आज पौष 4 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि फेरि ठुलो गिरावट आएको छ। करिब 31 अङ्कले घटेर नेप्से इन्डेक्स 2596 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 76 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र बेरिस माराबोजु टाइपको क्यान्डल छ र बजार अलि ठुलो अङ्कले घटेर गएको देखिन्छ। माथिबाट दुई दिन तेज घटेको बजार दुई दिन केही साइड बसेर फेरि पनि तलतिर नै ब्रेकडाउन गरेको छ। मिन्स आफ्नो मेन ट्रेन्ड डाउन साइड नै कन्टिन्यू गरेको देखिन्छ र कारोबार रकम चाहिँ एभरेज कारोबार रकमभन्दा कम भए पनि हिजो अस्तिको भन्दा केही कारोबार रकम चाहिँ बढेको छ। ओभरअलमा कारोबार रकम चाहिँ 5 अर्बभन्दा पनि कमको छ, एभरेज कारोबार रकमभन्दा धेरै नै कम हो। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही साइडवेज बसेर बजार चाहिँ माथितिर थोरै केही जाने प्रयास गरेको थियो, तर खासै धेरै बढ्न सकेन र त्यो नै आजको लागि सुरुमा जुन बजार थोरै बढेर टप लगाएको थियो त्यो नै आजको लागि डे हाई हुन पुग्यो। त्यसपछि पनि एकहोरो रूपमा बजार घट्दै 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 सानो पनि एउटा माइनर बाउन्स पनि नदिकन बजार घटेर तल्लो लेभलमा आएको देखिन्छ। तल्लो लेभलमा डेलो आसपासमा आएपछि भने एउटा माथितिर जाने प्रयास गरेको थियो, फेरि पनि घटेर डेलो आसपासमा नै बजार बन्द भएको छ। र आजको मार्केट चाहिँ अलिक स्ट्रङ बेरिस देखिन्छ, किनभने थोरै पनि बजारले माथितिरको बाउन्स चाहिँ दिएन, एकहोरो रूपमा घट्दै घट्दै तल गएको देखिन्छ। स्लो मोसनको घटाइ छ तर एकहोरो घटेको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने मार्केटको ट्रेन्ड चाहिँ स्टिल पनि बेरिस नै छ। बजार यसरी घटिरहेको बजार माथितिर एउटा पुलब्याक दिएर तल घट्दो क्रममा देखिन्छ। हिजो भने सेयर गरेको थिएँ कि बजारले यो अगाडिको लो ब्रेक नगरेसम्म चान्स चाहिँ माथितिर पनि जान सक्ने राख्छ भन्ने कुरा थियो, तर सबै प्याटर्नहरू हेर्दा मोर लाइकली तलतिर जान सक्छ भन्ने कुरा थियो। सो बजारले चाहिँ यो अगाडिको लोलाई ब्रेक गर्दै नयाँ लो चाहिँ फर्मेसन गर्न तलतिर गएको देखिन्छ। लोवर टाइम फ्रेममा बजार मार्केट स्ट्रक्चर चाहिँ बेरिस रहेको देखिन्छ। अहिले बजार चाहिँ माथिबाट तल घट्दो क्रममा छ र कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन, करेक्सन सकिएको इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडि नै सेयर गरेको कुरा कि बजारले एउटा लोलाई ब्रेक गरेर बजारले तल लोवर लो फर्मेसन गरिसकेको छ भन्ने कुरा थियो र बजार चाहिँ माथितिर जान्छ भने त्यो जस्ट एउटा पुलब्याक मात्र रहनेछ र अगाडिको हाईको दाँजोमा लोवर हाई बनाएर फेरि पनि बजार तलतिर झर्न सक्ने प्राइमेरी एनालाइसिस यस्तो हुन्छ भन्ने कुरा थियो र बजारले अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ तलतिर गएको छ। र यसमा हामीले अगाडि माथि जाँदाखेरि अबको दिनमा बजार अहिले त एउटा डाउन साइडको च्यानल छ, यसरी बजार चाहिँ तलतिर गएपछि यो लो अझै कन्फर्म भइसकेको छैन, करेक्सन सकिएको कुनै इन्डिकेसन छैन, कुनै पोइन्ट लेभलमा पुगेर बजार फर्कियो भने जबसम्म बजारले अब 2656 हेर्नुपर्ने हुन्छ, 2656लाई पार नगरुन्जेलसम्म जति माथि गए पनि बजार फेरि यसरी तलतिर फल हुन सक्ने सम्भावना चाहिँ त्यत्तिकै रहन्छ। सो अबको लागि नजिकैको पोइन्ट जुन पार गरेपछि बजार एक लेभलमा माथि जान्छ कि भनेर एउटा पहिलो आधार तयार गर्न मिल्छ, त्यो भनेको 2656 रहेको छ। सो 2656 भन्दा तलको मार्केट चाहिँ स्ट्रङ डाउन साइडमा सार्प डाउन मोमेन्टममा रहेको रूपमा विश्लेषण गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, आजबाट चाहिँ बेरिस भएको छ। यो अगाडिको लोलाई चाहिँ मार्केटले आज क्लियरली ब्रेक गरेर तल चाहिँ झरेको छ र यो लो ब्रेक हुन सक्ने सम्भावना बढी छ भन्ने कुरा सधैँ नै सेयर गर्दै आएको कुरा। जब बजारले अगाडिको हाईलाई पार गर्न नसकेर बजार यहाँबाट रिजेक्सन खाएर हाई फर्मेसन नगरिकन बजार तल झरेको थियो, त्यसपछि नै बजारले चाहिँ अब यो लेभल्सहरू यो लोलाई पनि ब्रेक गर्न सक्ने सम्भावना बढी छ भन्ने कुरा सधैँ नै रेगुलर भिडियोमा सेयर गर्दै आएको कुरा हो र आज फाइनली यो लेभललाई ब्रेक गरेर तल चाहिँ झरेको छ। अब यसले आवरली टाइम फ्रेमको स्ट्रक्चर चाहिँ बेरिस बनाएको छ। अब हामीले हेर्न पर्ने भनेको एउटा लो भन्दा अर्को लो चाहिँ तलतिर, पहिला चाहिँ यहाँदेखि एउटा हामीले म सजिलो तरिकाले बुझाउने प्रयास गर्छु। यहाँदेखि यहाँ जति धेरै बढ्यो त्योभन्दा थोरै घटेको थियो, सो मिन्स बढ्ने मुभ धेरै घट्ने मुभ थोरै थियो। अब चाहिँ जति बढेको छ जति घटेको छ बढ्दाखेरि त्योभन्दा थोरै बढ्ने प्याटर्न, यहाँ जति बढेको थियो त्योभन्दा धेरै घटेको जस्तो रूपमा बुझ्न सकिन्छ। सरल भाषामा भन्नुपर्दा यहाँदेखि यहाँ जति धेरै बढ्यो त्योभन्दा धेरै नै घटिसकेको छ। सो यसले चाहिँ अगाडिको लोलाई ब्रेक गरेको हुनाले मार्केट स्ट्रक्चर बियरिस भएको छ। अब यो भन्दैमा बजार चाहिँ अब सकियो भन्ने हिसाबले जानु भएन। तल पनि एउटा 2540 देखि 2440सम्म एउटा डिमान्ड लेभल रहेको छ, जुन हामी आवरली टाइम फ्रेमभन्दा पनि डेली टाइम फ्रेमबाट हेर्छौँ। र बजार चाहिँ यसरी तल आउने क्रममा अगाडिको लेभल ब्रेक गरिसकेको छ। अब स्ट्रक्चर ब्रेक गरिसकेपछि बजारले चाहिँ पुलब्याक दिने गर्छ। सो यहाँदेखिबाट बजार एक घटिरहेको छ। अब आइदर 2540 एराउन्डबाट अथवा त्योभन्दा माथि नै कुनै लेभलबाट चाहिँ बजारले एउटा पुलब्याक चाहिँ माथितिर क्रिएट गर्न सक्छ। सो त्यो पुलब्याकको चाहिँ हामी वेट गर्न सक्छौँ। मार्केटले एउटा चाहिँ पुलब्याक चाहिँ प्रोभाइड गर्न सक्छ। सो अहिले बजार चाहिँ कुन अवस्थामा छ भन्दा बजार चाहिँ एकहोरो घटिरहेको छ, अगाडिको लोलाई ब्रेक गरेको छ। र यो जुन डिमान्ड लेभल छ यो टाइप अफ डिमान्ड लेभल मात्र स्ट्रङ डिमान्ड लेभल होइन, यो ब्रेक हुन सक्छ भन्ने कुरा थियो। यहाँबाट एउटा मुभ जान्छ कि भनेको एकदम सानोभन्दा सानो मुभ मात्र गयो, अल्टिमेटली बजार चाहिँ यसलाई ब्रेक गरेर तलतिरै झरेको छ। अब स्ट्रक्चर ब्रेक गरिसकेको छ, अब मार्केटको एउटा पुल ब्याक चाहिँ वेट गर्न सकिन्छ। अब एक्सपेक्ट गर्न सकिन्छ कि बजार यसरी एउटा पुल ब्याकको लागि चाहिँ माथितिर जान्छ कि भनेर एउटा सेलिङ अपर्च्युनिटी चाहिँ प्रोभाइड गर्छ कि भनेर हेर्न सकिन्छ। अब डेली र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नलाई अब आइतबारबाट नयाँ क्लास सञ्चालन हुँदैछ। साँझको टाइममा क्लास रहनेछ। यदि हजुरहरू पार्टिसिपेट गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेम छ। डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ अहिले अगाडिको लोलाई ब्रेक गरेर तल झरेको छ आज, र बजार यसरी माथिबाट तल आउने क्रममा यो लेभलबाट माइनर रियाक्सन मात्र गर्छ भन्ने कुरा थियो। मार्केटले थोरै पनि रियाक्सन गरेन, साइड चाहिँ बस्यो तर माथितिरको मुभ चाहिँ जेनेरेट गर्न सकेन र बजार अहिले तलतिर झरेको छ र ओभरअलमा यो लेभल चाहिँ ब्रेक भइसक्यो। अब एक लेभलमा जति करेक्सन यो माथि जब यो अगाडिको हाईलाई पार गरेर माथि बजार जान नसकेपछि यसको इफेक्टले जति बजार घट्न पर्ने थियो मिनिमम करेक्सन अब चाहिँ बजारले कम्प्लिट गरेको रूपमा मिनिमम जति अब योभन्दा धेरै घट्न तल जति पनि बजार घट्न पाइहाल्यो, तर एक लेभलमा यसको इफेक्टले पोसिबल एक्सपेक्टेड करेक्सन चाहिँ कम्प्लिट भइसकेको छ मिनिमम लेभलको। सो अब बिस्तारै बजार अब चाहिँ बिस्तारै बिस्तारै बजार चाहिँ मोमेन्टम केही घट्ने, मोमेन्टम केही कमजोर हुन सक्ने र अब सेक्टर वाइज रोटेसनहरू हुन्छ कि भन्ने हिसाबले पनि बिस्तारै बिस्तारै इन्डेक्स चाहिँ अब ब्यालेन्सिङ हुँदै जान्छ कि भन्ने हिसाबले हुन सकिन्छ। क्रमशः बजार यसरी घटिरहेको बजार हिजो नै यो एउटा टाइप अफ रिभर्सल क्यान्डल बनेको थियो अस्ति, हिजोको यो क्यान्डल भ्यालिड हुन नसकेर बजार तल झरेपछि यसको इफेक्टले गर्दा चाहिँ जब मैले भन्ने गर्छु जब बजारमा एउटा म्यानिपुलेसन हुन्छ लोवर टाइम फ्रेममा बजार माथितिर जाने प्रयास गर्दा गर्दै एकदम एग्रेसिभ राइज हुँदा पनि बजार माथि जान नसकिसकेपछि चाहिँ बजार फाइनल्ली तलतिर झरेको छ। सो अहिले हिजो नै सेयर गरेको थिएँ, बजार चाहिँ यसरी यो टाइप पाथमा यसरी घटिरहेको बजार माथि जान खोजेको थियो, माथि जान नसकेपछि यसरी तलतिर घट्दो क्रममा छ भन्ने कुरा थियो। त्यसको भ्यालिडिटी चाहिँ आएको छ। हिजोको जुन बेरिस क्यान्डल छ त्यो पर्फेक्टली भ्यालिड भएको जस्तो यहाँ देख्न सकिन्छ। अबको दिनमा बजार अझै फर्दर केही तलतिर विशेष गरी 2540 देखि 2440 को लेभलसम्म चाहिँ पोसिबल एउटा चाहिँ आइपुग्छ कि भनेर हेर्न सकिन्छ। यो लेभलबाट चाहिँ एउटा राम्रो माथितिर जान सक्ने चान्स लाग्छ। अब यो 2540 देखि 2440 को लेभलमा यदि मार्केट आउँछ र यहाँबाट माथितिर जाँदा चाहिँ कुन हिसाबले कतिको टार्गेट राख्न सकिन्छ भन्ने कुरा हामी पछि छलफल गर्नेछौँ। तर ओभरअल यदि यो लेभलमा आउँछ नि यहाँबाट केही न केही एउटा राम्रो मार्केटले एउटा बाउन्स चाहिँ एउटा रिकभर चाहिँ गर्छ कि भनेर हामी लजिक लगाउन सक्छौँ। आजको क्यान्डलले चाहिँ बजार तलतिर जान सकिन्छ, डाउन कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। अगाडि लेभललाई पनि ब्रेक गरिसकेको छ, सो मार्केट चाहिँ तलतिर गइरहेको छ। तर अब माथिबाट चाहिँ जो होल्डिङमा हुनुहुन्छ टपदेखिबाटै उहाँहरूको लागि चाहिँ एउटा सेलिङको अपर्च्युनिटी मार्केटले छुट्टै दिन सक्छ। अब चाहिँ स्टप लस हिट भयो, यो लेभल ब्रेक गरेर सपोर्ट ब्रेक भयो, अब स्टप लस हिट भयो भनेर सेल गर्ने बेला चाहिँ नहुन सक्छ भन्ने मेरो आकलन। त्यही भएर सधैँ नै भन्ने गर्छु, एकैचोटि ठुलो पोर्टफोलियोमा कहिले पनि ट्रेड गर्नु हुँदैन। यहाँ ठुलो क्यान्डलले बाउन्स गर्न खोजेको जस्तो देखिन्छ, ल बजार बढ्ने रहेछ भनेर आफूसँग भएको पैसा सबै लगाएर यदि सेयर बाई गरियो भने, पर्चेस गरियो भने त्यसले चाहिँ अप्ठ्यारो स्थितिहरू निम्ताउन सक्छ। डे टु डे ट्रेडर हो भने आफूले किनेको लेभलभन्दा तलतिर जान थाल्यो भने स्टप लस गर्नु बुद्धिमानी हुन्छ। लङ टर्म इन्भेस्टर हो भने अब बाईको लागि चाहिँ स्टार्ट गर्नुपर्ने चाहिँ बेला भएको हो कि भन्ने हिसाबले पनि लिन सकिन्छ। बजार तलतिर जान सक्छ, तर एज अ एकुमुलेसनको रूपले बिस्तारै थोरै थोरै एकुमुलेट गर्दै जान मिल्ने हो कि भन्ने चाहिँ अब हुनसक्छ। र फाइनल्ली साताको अन्तिम कारोबार दिन विकली टाइम फ्रेममा यदि हामी जान्छौँ भने जुन यो सुरुमा बनेको फर्स्ट बेयरिस क्यान्डल छ, यसले नै सबै क्यान्डलको लिक्विडिटी चाहिँ लिएर बजार तल झरेको थियो र एकदम हाइली बेयरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो र त्यो पर्फेक्टली भ्यालिड गराएको थियो सेकेन्ड क्यान्डलले र थर्ड क्यान्डलले कन्टिन्युसन चाहिँ गरेको छ। सो यसरी हेर्दा बजार चाहिँ माथितिर तेज घटेको बजार केही माथितिर गयो, माथि गएर यतापट्टिको डिस्ट्रिब्युसन भएको चाहिँ फेरि रिडिस्ट्रिब्युसन भएर तलतिर झर्न खोजेको हो कि जस्तो रूपमा यसलाई बुझ्न सकिन्छ। ओभरअलमा विकली टाइम फ्रेममा यसरी माथि तेज घटेको बजार केही माथि गएर यो जस्ट यसको रिब्यालेन्सिङ मात्र गरेको हो कि फेरि फर्दर डाउन जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ विकली टाइम फ्रेममा हामी एनालाइसिस गर्न सक्छौँ। र मार्केट एकहोरो घट्दैन, बिचबिचमा केही मुभहरू जान सक्ला, त्यो हामी हेर्दै गर्नुपर्ने हुन्छ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र फेरि पनि रिमाइन्ड गराउन चाहेँ, आइतबारबाट चाहिँ टेक्निकल एनालाइसिसको विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसीको चाहिँ क्लासहरू सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि छ नम्बर, सम्पर्क गर्न सक्नुहुनेछ। अब विकली टाइम फ्रेमले स्ट्रङ बेरिस मोमेन्टममा बेरिस सेन्टिमेन्टमा रहेको इन्डिकेट गर्छ मार्केटलाई। त्यस्तै डेली टाइम फ्रेममा अगाडिको लेभललाई ब्रेक गरेर बजार तल झरेको छ र यो अगाडिको जुन डिमान्ड थियो 2600 एराउन्डमा, यसलाई चाहिँ मार्केटले होल्ड गर्न सकेन, यहाँबाट डिमान्ड क्रिएट हुन सकेन र तल झरेको छ। एक्सपेक्टेड नै थियो मार्केटले यो लेभललाई ब्रेक गर्छ भनेर। त्यस्तै आवरली टाइम फ्रेममा पनि बजारले चाहिँ यो डिमान्डबाट भेरी माइनर रियाक्सन मात्र दियो। यो एक्सपेक्टेड, मेरो एक्सपेक्टेसन चाहिँ अलिकति ठुलो अलिकति मुभ दिएर मात्र यसरी झर्छ कि भन्ने थियो, तर खासै मुभै जान सकेन। हजुरहरूले क्यान्डल हेर्नुभयो भने सबै प्राइस रिजेक्सन देखिन्छ माथिबाट। सो लाइभ मार्केट हेर्न चाहिँ अति जरुरी हुन्छ डे टु डे ट्रेडरले। ओके, त्यस्तै आवरली 5 मिनट र 15 मिनट टाइम फ्रेम हेरिरहँदा बजारले एउटा लो ब्रेक गर्दै अर्को लो तल, एउटा लो ब्रेक गर्दै अर्को लो तल, नयाँ लोवर लो फर्मेसन गरिरहेको छ। सो मार्केट चाहिँ लोवर टाइम फ्रेममा चाहिँ माथिबाट तल, यसरी माथिबाट तल गइरहेको अवस्थामा छ र अहिलेसम्म कुनै रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। पहिले इन्डिकेसन 2656 पार गरेपछि मात्र अब बजारमा माथि पो जाने हो कि भन्ने आधार चाहिँ मिल्न सक्छ। र बाइङ स्ट्राटेजी 2656 पार गरेपछि मात्र बाई गर्ने हो भन्ने कुरा चाहिँ अब आगामी भिडियोहरूमा सेयर गर्दै जानेछु। भिडियोमा सबै कुरा भन्न थाल्यो भने लामो हुनसक्छ, बोरिङ हुनसक्छ। ओके, यदि हजुरहरूलाई सहज तरिकाले कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, आफूलाई थाहा छैन तर केही आइडिया लिन चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ, यहाँ नम्बर राखिदिएको छु। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।